दर्शकवृन्द नमस्कार। प्रस्तुत छ सैनिक गतिविधि। माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्री श्री ईश्वर पोखरेलले वैशाख 27 गते कोरोना भाइरस महामारी रोकथाम, नियन्त्रण र प्रतिकार्यको लागि काठमाडौँको छाउनीमा स्थापना गरिएको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC अप्समा भ्रमण गर्नुभई हालसम्म भए गरेको काम कारबाहीहरूको बारेमा जानकारी लिनुभएको छ। उक्त भ्रमणको क्रममा उहाँलाई CCMC ops अन्तर्गत रहेका चारवटै कार्य समूहबाट भएका मुख्य मुख्य कार्यहरू, भावी रणनीति तथा कार्यनीतिको सम्बन्धमा प्रस्तुतिकरण मार्फत जानकारी गराइएको थियो। प्रस्तुतिकरण पश्चात माननीय उपप्रधानमन्त्री तथा रक्षा मन्त्री श्री पोखरेलले कोभिड-19 महामारी रोकथाम, नियन्त्रण र प्रतिकार्यलाई थप प्रभावकारी बनाउँदै परिस्थितिलाई सहज बनाउने कार्यमा सम्बद्ध सबैले मेहनत तथा योगदान पुर्याउन निर्देशन दिनुभएको थियो। उक्त भ्रमणको क्रममा उहाँले CCMC अप्सको संयोजन र समन्वयमा विकास गरिएको कोभिड NP app मोबाइलमा डाउनलोड गरी विधिवत सुरुवात गर्नुभएको थियो। उक्त कार्यक्रममा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव, CCMC अप्सका संयोजक एवं प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव, चारवटै कार्यसमूहका प्रमुखहरू, सरकारी सञ्चार माध्यमका प्रतिनिधिहरूका साथै अन्य सम्बद्ध व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। भोजपुर जिल्लाको हतुवागढी गाउँपालिकामा यही वैशाख 13 गते नम्बर 1 प्रदेशका माननीय मुख्यमन्त्री श्री शेरधन राई, माननीय आन्तरिक मामिला तथा कानून मन्त्री श्री हिक्मत कार्की, माननीय सामाजिक विकास मन्त्री श्री जीवन घिमिरे, पूर्वी पृतनापति उपरथी श्री अनन्त कार्की, प्रमुख जिल्ला अधिकारी लगायत जिल्ला सुरक्षा निकायका प्रमुख र गाउँपालिकाका अध्यक्षहरूको उपस्थितिमा कोभिड-19 संक्रमण तथा रोकथामका उपाय सम्बन्धी छलफल कार्यक्रम गरिएको छ। सो क्रममा माननीय मुख्यमन्त्रीले प्रमुख जिल्ला अधिकारीलाई 95 थान VTM किट हस्तान्तरण गर्नुभएको थियो। यसैगरी सोही दिन उहाँहरूले उदयपुर जिल्ला त्रियुगा नगरपालिका 3 भुल्केमा प्रदेश सभासदहरू, उक्त नगरपालिकाका प्रमुख, प्रमुख जिल्ला अधिकारी, नम्बर 18 वाहिनीका वाहिनीपति, अन्य सुरक्षा निकायका प्रमुखहरू लगायत अन्य पदाधिकारीको उपस्थितिमा कोभिड-19 को प्रभावकारी रोकथाम तथा नियन्त्रण सम्बन्धी छलफल गर्नुभएको थियो। बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 स्थित नम्बर 28 वाहिनी अड्डाको हाताभित्र निर्माण गर्न लागि एकीकृत स्मृति उद्यानको नम्बर 2 प्रदेशका माननीय मुख्यमन्त्री श्री लालबाबु राउतले वैशाख 27 गते एक समारोहका बीच शिलान्यास गर्नुभएको छ। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको कमाण्ड मार्ग निर्देशन 2075 को लक्ष्य नम्बर 6 बमोजिम नेपाल र नेपाली सेनाको इतिहास प्रवर्धनलाई टेवा पुर्याउन तथा नागरिक सैनिक सम्बन्धलाई थप प्रगाढ बनाउँदै लैजाने उद्देश्यले यस उद्यान निर्माण गर्न लागि हो। प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाले रथी दर्जामा पदोन्नति हुनुभएका उपरथी श्री प्रभुराम शर्मालाई वैशाख 21 गते दर्ज्यानी चिन्ह प्रदान गर्नुभएको छ। रथी श्री प्रभुराम शर्माले यससँगै बलाध्यक्षको कार्यभार सम्हाल्नु भएको छ। 2020 साल पौष 21 गते नागार्जुन नगरपालिका वडा नम्बर 4 सीतापाइलामा जन्मनुभएका रथी श्री शर्मा 2039 साल पौष 2 गते नेपाली सेनाको अधिकृत क्याडेटमा भर्ना हुनुभएको थियो। उहाँले श्री भैरव गुल्म, श्री पुरानो गोरखगढ, नम्बर 3 वाहिनी तथा नम्बर 6 वाहिनी कमाण्ड गर्नुभएको थियो। यसैगरी उहाँले उपरथी दर्जामा सहायक बलाध्यक्ष, मध्य पृतनापति, युद्धकार्य महानिर्देशक र सम्भारती विभागको कार्यभार सम्हाल्नु भएको थियो। उहाँ UNIFIL mission Lebanon, East Timor तथा मोनुस्को मिसन कङ्गोमा शान्ति सैनिकको रूपमा सहभागी हुनु भइसकेको छ, जसमा उहाँले इस्ट टिमोरमा गुल्मपति तथा मोनुस्को मिसन कङ्गोमा गणपतिको कार्यभार सम्हाल्नु भएको थियो। इतिहासमा स्नातकोत्तर तह तथा एमफिल गरिसक्नुभएका बलाध्यक्ष रथी श्री शर्मा सुप्रबल जनसेवा श्री तेस्रोद्वारा विभूषित हुनुहुन्छ। पिता स्वर्गीय प्राध्यापक गणेश बल्लभ शर्मा पौडेल र आमा स्वर्गीय सुभद्रा शर्मा पौडेलको कोखबाट जन्मनुभएका रथी श्री शर्माको श्रीमती र दुई छोरी हुनुहुन्छ। यसैगरी सोही दिन प्रधान सेनापति महारथी श्री थापाले उपरथी दर्जामा पदोन्नति हुनुभएका सहायक रथी श्री आनन्द अधिकारी र सहायक रथी श्री सञ्जय थापालाई उपरथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो।
उक्त कार्यक्रममा रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। प्रथम विश्वयुद्धमा टर्कीको ग्यालिपोलीमा अस्ट्रेलियन, न्युजिल्यान्ड तथा नेपाली फौजहरूले युद्ध लडेको सम्झनामा यही वैशाख 13 गते Australian New Zealand Army Corps Anzac Day सम्पन्न भएको छ। नेपालस्थित अस्ट्रेलियन दूतावासमा विगतका वर्षहरूमा विविध कार्यक्रम तथा विभिन्न व्यक्तित्वहरूको उपस्थितिमा सम्पन्न हुने गरेको एन्जाक डे यस वर्ष कोरोना भाइरसको महामारीले गर्दा सीमित व्यक्तिहरूको उपस्थितिमा औपचारिक कार्यक्रमको आयोजना गरी सम्पन्न गरिएको छ। एन्जाक डेको अवसरमा नेपालका लागि अस्ट्रेलियन महामहिम राजदूत पिटर बड, बलाधिकृत रथी श्री शरद गिरी, ब्रिटिश गोर्खा नेपालका कमान्डर कर्नल रिचर्ड गुडम्यान MBE तथा मित्र राष्ट्र न्युजिल्यान्डका अनररी कन्सुल लिसा चोगेल उपस्थित हुनुहुन्थ्यो। नेपाली सेनाले गर्ने खोज तथा उद्धार कार्य अन्तर्गत कास्की जिल्ला अन्नपूर्ण गाउँपालिकामा पर्ने हिङ्कु केभ इलाकामा 2076 साल माघ 3 गते गएको हिम पहिरोमा परी बेपत्ता भएका सातै जनाको शव फेला परेको छ। नेपाली सेनाको विशेष फौज वाहिनी अन्तर्गत पोखरामा रहेको सेकेन्ड रेन्जर बटालियनबाट खटिएको खोज तथा उद्धार टोलीले हराइरहेको शव वैशाख 19 गते फेला पारी वैशाख 20 गते पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बुझाएको छ। कोभिड-19 का सम्भावित संक्रमितको उपचारका लागि नेपाली सेनाले छाउनीस्थित वीरेन्द्र अस्पतालमा सम्भावित बिरामीको पहिचान, परीक्षण तथा आइसोलेसन सहित चिकित्सकको प्रत्यक्ष निगरानीमा राख्नुपर्ने संक्रमितको उपचारमा गर्नुपर्ने आवश्यक तयारी पूरा गरिएको छ। भविष्यमा आवश्यक परेको खण्डमा सञ्चालनमा ल्याउन सक्ने गरी नेपाली सेना कल्याणकारी कोषद्वारा अस्पताल हातामा निर्मित जीओपीडी भवनमा 100 शैय्या तयारी अवस्थामा राखिएको छ, जसमध्ये 80 शैय्या सामान्य बिरामीको लागि र 20 शैय्या गम्भीर बिरामीको लागि छुट्याइएको छ। यसैगरी उक्त अस्पतालले राष्ट्रिय आविष्कार केन्द्रसँग समन्वय गरी काम नदिने ट्रलीहरूलाई प्रयोग गरी एक बेसिक रोबोट तयार गरेको छ, जसलाई कन्ट्रोल रुमबाट अटोमेटिक रूपमा चलाउन मिल्नेछ। उक्त रोबोट बिरामीको लागि औषधि तथा खानेकुरा डेलिभरी गर्न, बिरामी र स्वास्थ्यकर्मी बीच दोहोरो संवाद गर्न तथा रोबोट र बिरामीको प्रत्यक्ष रूपमा तापक्रम, पल्स र अक्सिजन स्याचुराइजेसन चेक गर्नको लागि प्रयोग गर्न सकिनेछ। कोभिड-19 रोकथाम, प्रतिकार्य तथा नियन्त्रणको लागि नेपाली सेनाका विभिन्न युनिट तथा सब युनिटहरूले विभिन्न कार्यहरू गर्दै आइरहेको छ। यसै क्रममा वैशाख 17 गते सिराहा जिल्लास्थित शेरगणको हाताभित्र तथा वैशाख 18 गते सप्तरी जिल्लास्थित भीमदल गणको हाताभित्र अमरदल गुल्मको ऱ्यापिड रेस्पोन्स तथा पेसेन्ट रिसिभिङ टोलीले मृत शरीर व्यवस्थापन सम्बन्धी डेमोन्स्ट्रेसन प्रदर्शन गरेका थिए। उक्त डेमोन्स्ट्रेसन कार्यक्रममा सिराहा जिल्लाका प्रमुख जिल्ला अधिकारी, स्थानीय निकायका प्रमुख तथा उपप्रमुखहरू, जिल्ला स्वास्थ्य प्रमुख, विभिन्न सुरक्षा निकायका प्रतिनिधि, स्थानीय अस्पतालका स्वास्थ्यकर्मी, अन्य सरोकारवाला निकायहरू लगायत उक्त युनिटहरूका सकल दर्जाको उपस्थिति रहेको थियो। यसैगरी धुलिखेल नगरपालिका 7 स्थित सञ्जीवनी माध्यमिक विद्यालय क्वारेन्टिन स्थल परिसरमा वैशाख 24 गते जिल्ला विपद व्यवस्थापन समिति, विष्णुदल गण, जिल्ला स्वास्थ्य कार्यालय, नेपाल रेडक्रस सोसाइटी काभ्रे र धुलिखेल अस्पतालको समन्वयमा पेसेन्ट रिसिभिङ टिम र डेड बडी म्यानेजमेन्ट तथा एम्बुलेन्समा जीपीएस जडान सम्बन्धी सचेतनामूलक कक्षा सञ्चालन गरिएको छ। उक्त कार्यक्रममा जिल्ला विपद व्यवस्थापन समितिका पदाधिकारी, प्रमुख प्रशासकीय अधिकृतहरू, स्वास्थ्य संयोजकहरू, स्वास्थ्यकर्मीहरू, एम्बुलेन्स चालकहरू, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका मेडिकल टिमहरूको उपस्थिति रहेको थियो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसलाई मध्यनजर गरी दार्चुलास्थित दुर्गादल गुल्मको पहलतामा कोभिड-19 संक्रमण रोकथाम, नियन्त्रण र मृत शरीर व्यवस्थापन सम्बन्धमा गुल्म हाताभित्र वैशाख 22 र 23 गते एकीकृत कार्यशाला गोष्ठी सम्पन्न भएको छ। उक्त गोष्ठीमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र जिल्ला स्वास्थ्य कार्यालयका प्रतिनिधिहरू गरी जम्मा 65 जनाको सहभागिता रहेको थियो। नेपाली सेनाको मेडिकल टोलीले धनुषा जिल्ला नगराइन नगरपालिका गंगोलीमा क्वारेन्टिनमा रहेका 37 जनाको स्वाब संकलन गरी वैशाख 12 गते काठमाडौँ पठाएकोमा परीक्षण पश्चात वैशाख 17 गते उक्त स्वाबको रिपोर्ट नेगेटिभ आएको छ।
यसैगरी नेपाली सेना तथा अन्य सुरक्षा निकायका संयुक्त स्वास्थ्य टोलीलाई स्वाब संकलनको लागि वैशाख 27 गते नेपाली सेनाको हवाई साधन तथा गाडीहरू प्रयोग गरी नम्बर 1 प्रदेशको उदयपुर, नम्बर 2 प्रदेशको बारा, पर्सा र रौतहट, गण्डकी प्रदेशको नवलपरासी पूर्व, नम्बर 5 प्रदेशको नवलपरासी पश्चिम, अर्घाखाँची, रूपन्देही, गुल्मी, कपिलवस्तु, प्युठान, दाङ, बाँके र बर्दियातर्फ पठाइएको छ। केन्द्र, प्रदेश र जिल्लास्थित सीसीएमसीहरूको समन्वयमा उक्त जिल्लाहरूमा संक्रमणको जोखिमलाई मध्यनजर गरी वैशाख 28 गतेसम्ममा 5300 जनाको स्वाब संकलन गरी परीक्षणका लागि ल्याइएको थियो। ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका 5 ट्याक्सी लाइन क्षेत्रमा वैशाख 19 गते भएको आगलागी भीमकाली गुल्मबाट खटिएको उद्धार टोलीले अन्य सुरक्षा निकायका टोलीहरूसँगको सहकार्य र फुङलिङ नगरपालिकाको दमकलको सहायताबाट नियन्त्रणमा लिएका छन्। यसैगरी पोखरा महानगरपालिका 9 नागढुङ्गा स्थित विशेष फर्निचर उद्योगमा वैशाख 20 गते भएको आगलागी भगवती दल गण तथा सेकेन्ड रेन्जर बटालियनबाट खटिएको टोलीले अन्य सुरक्षा फौजहरू लगायत स्थानीय बासिन्दाहरूको सहकार्यमा नियन्त्रणमा लिन सहयोग गरेको छ। आगलागी नियन्त्रणकै क्रममा मुगु जिल्लाको छायानाथ रारा नगरपालिका वडा नम्बर 9 हुटुमा अवस्थित भिलेज हेरिटेज एन्ड रिसोर्ट प्रालीमा यही वैशाख 13 गते भएको आगलागी सोही स्थानमा तैनात श्रीदल गुल्मबाट खटिएको टोलीले नियन्त्रणमा लिएका छन्। चितवन राष्ट्रिय निकुञ्जको कोर इलाकामा पर्ने कसरा स्थित घडियाल प्रजनन केन्द्र नजिकै एक घाइते बाघ देखा परेको हुँदा उक्त बाघलाई खोजी गर्ने क्रममा चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनात बटुक दलगणबाट खटिएको पशु चिकित्सक सहितको टोलीले वैशाख 23 गते फेला पारी डार्ट गरी उपचारको लागि कसरा स्थित टाइगर इन्क्लोजरमा राखेको छ। गोसाइकुण्ड गाउँपालिका 5 ठूलो स्याफ्रु निवासी छिरिङ लामालाई वैशाख 18 गतेदेखि सुत्केरी व्यथा लागि अवस्था जटिल भई लकडाउनका कारण सवारी साधनबाट काठमाडौँ ल्याउन समस्या भएकोले उहाँलाई नेपाली सेनाको हेलिकप्टरद्वारा उद्धार गरी वैशाख 20 गते काठमाडौँ ल्याइएको थियो। उद्धारकै क्रममा बाजुरा जिल्ला बडीमालिका नगरपालिका 8 निवासी धनमती रावलको स्याउला काट्ने क्रममा रुखबाट लडेर मेरुदण्ड भाँची घाइते भए पश्चात उहाँलाई उपचारको लागि नेपाली सेनाको हेलिकप्टरद्वारा सुर्खेत लगिएको थियो। यसैगरी वैशाख 14 गते महाकाली नदीमा डुबेकी दार्चुला जिल्ला ब्यास गाउँपालिका 1 की सपना तिङ्करी ऐतवालको अवस्था गम्भीर हुँदै गएपछि उहाँलाई थप उपचारको लागि नेपाली सेनाको हेलिकप्टर मार्फत कोहलपुर शिक्षण अस्पताल बाँके लगिएको थियो। कोभिड-19को संक्रमण फैलन सक्ने सम्भावनालाई मध्यनजर गरी नेपाल सरकारद्वारा लकडाउनको आदेश जारी गरे पश्चात सैनिक श्रीमती संघले वीरेन्द्र अस्पताल छाउनीको आईसीयू, हाई केयर युनिट्स तथा बाल सघन उपचार कक्षमा भर्ना भएका बिरामीहरूको कुरुवालाई लकडाउनको अवधिभर सैनिक श्रीमती संघद्वारा सञ्चालित क्यान्टिनमा निशुल्क खानाको व्यवस्था गरेको छ।
श्रीमती सङ्घले अब यो लकडाउनभरि चाहिँ निःशुल्क खाना खुवाउने भनेर चाहिँ यो हामीले चाहिँ खाना खाइरहेको छौँ।
संयुक्त राष्ट्रसङ्घको आह्वानमा अनमिस मिसन लिबियामा तैनात स्पेशल गार्ड युनिट शान्ति सेना दोस्रो डफामा कार्यरत युद्ध भैरव गणका जमादार थिर प्रसाद गौतमको वैशाख 18 गते कर्तव्य पालनाको सिलसिलामा निधन भएको छ। नेपाली सेना स्वर्गीय जमादार थिर प्रसाद गौतमको आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछ। दर्शकवृन्द, कार्यक्रमको दोस्रो चरणमा कोरोना रोकथाम नियन्त्रणमा सीसीएमसी सम्बन्धी वृत्तचित्र प्रस्तुत हुनेछ। नमस्कार।